ताप्लेजुङ बजारमा छौँ र अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले ताप्लेजुङ बजारको नगर परिक्रमा गरिरहनु भएको छ। ताप्लेजुङको फुङलिङ आइपुग्नु भयो त?
आइपुगेँ घुमिफिरी।
यो श्रीलङ्कामा हुनुहुन्थ्यो, श्रीलङ्काबाट ताप्लेजुङको यात्रा भइरहेछ।
श्रीलङ्का कोलम्बो टु ताप्लेजुङ भने जस्तो भयो एकैचोटि श्रीलङ्का। आराम हुन्छ?
रवि सर, ताप्लेजुङको फुङलिङ आइपुग्नु भयो त?
आइपुगेँ घुमिफिरी।
यो श्रीलङ्कामा हुनुहुन्थ्यो, श्रीलङ्काबाट ताप्लेजुङको यात्रा भइरहेछ।
श्रीलंका कोलम्बो टु ताप्लेजुङ भने जस्तो भयो एकैचोटि श्रीलङ्काबाट यहाँ आइपुगेँ।
त्यही त, यो त एकदमै त्यो त डिस्टेन्स अथवा
हो, मैले तयारी त अब मेरो फ्लाइट क्यान्सल भएर म हिजै आउने तयारी थियो, त्यसपछि पनि म छिटै यहाँ आउँछु भनेर रातारातै हिँडेको थिएँ, तर फ्लाइट क्यान्सल भयो, आफ्नो क्षमता आफ्नो बसभित्रभन्दा बाहिरको भयो। तर यो ताप्लेजुङ चुनाव अगाडि नै आइपुग्ने विचार थियो, अगाडि नै आउनु पाएको भए ताप्लेजुङले अझ बढी माया गर्थ्यो होला, अझ बढी मत पाइन्थ्यो होला, तर केही छैन, ढिला भए पनि म आइपुगेको छु यो यति राम्रो ठाउँमा आइपुगेको छु।
यो सुदूर पूर्वबाट के सन्देश दिन चाहनुहुन्छ आम नेपालीलाई?
अब देशका हरेक भूभागबाट परिवर्तनको एउटा लहर सुरुवात भएको छ, त्यसमा हामी सही उम्मेदवारहरूको छनौट गर्दै एउटा मुलुकलाई अहिलेको समयलाई आवश्यक पर्ने नेतृत्वको खोजी गर्दै जाने अभियानमा लागेका छौँ। त्यही अन्तर्गत मलाई विश्वास छ यो पूर्व यसले पनि नेतृत्व तयार राखेको छ, कस्तो नेतृत्व तयार गर्दैछ भन्ने कुराको एउटा जानकारी लिन र कोही तयार नभएको अवस्था छ भने अब चाहिँ ढिला भइसक्यो है, अब बाहिर निस्कनु होला भन्नको लागि त्यो सन्देश बोकेर एउटा अभियानलाई निरन्तरता प्रदान गर्न म आइपुगेको छु।
रवि सर, अब नेपालमा चाहिँ एउटा धार्मिक पर्यटकको पनि धेरै सम्भावना बोकेको छ नि त नेपालले, होइन?
हो
सामान्य पर्यटनको हिसाबमा पनि अब एउटा राम्रै प्रगति गर्न सक्ने क्यापेसिटी राख्छ। आज यो प्राकृतिक मनोरम ठाउँ होइन, सुदूर पूर्वको हामी ताप्लेजुङमा अब आइपुगेका छौँ। हजुर आउनु भएको छ यहाँ, पाथिभरा देवीको मन्दिर यहाँ माथि छ होइन।
हो हो, अब मेरो जाने तयारी छ।
अब यहाँ हामीलाई जानकारी आएअनुसार अब हजुर पनि त्यहाँ माथि चाहिँ पाथिभरा माताको चाहिँ दर्शन गर्नको लागि पनि तयारीमा हुनुहुन्छ होइन।
हजुर हजुर।
समग्र के भन्नुहुन्छ देश विदेशमा रहनु हुनेहरूलाई?
अब यो आफैमा अथाह सम्भावना बोकेको ठाउँ हो, मैले यसमा बताइरहन पर्दैन, त्यस कारणले। तर यो अथाह सम्भावना भएको ठाउँलाई व्यक्तिहरूले, मानिसहरूले अथवा राजनीतिक दलहरूले भोट बैङ्क मात्र बनाए कि यसको पहिचान, यसको यो एउटा धार्मिक एउटा यसको एउटा जुन एउटा पहिचान एउटा ठाउँ भनौँ न, धार्मिक एउटा हब बनाउने कुरामा, यहाँको विकासमा, यहाँको बाटोघाटोमा के कति योगदान दिए दिएनन् त्यो त यहाँका आम सर्वसाधारणले मूल्याङ्कन अवश्य पनि गरे होलान्, मलाई विश्वास छ। पाथिभरा माता, मुकुलुङ, यी सबै कुराका साक्षीहरू हुन्। मलाई विश्वास छ नयाँ राजनीतिक दलका रूपमा हामीलाई एकपटक अवसर प्राप्त गर्नेछौँ। हामी यहाँका आम नागरिकहरूले, ताप्लेजुङवासीहरूले हामीलाई एकपटक चाहिँ एउटा मौका दिनु छ, तर भेटाउन एकपटक, हेराउन एकपटक भनेर पहिला पनि खोज्नु भएको थियो। त्यस कारणले आफ्ना कुराहरू राख्नको लागि आज आएको छु। म उहाँहरूसँग यति माग्नलाई आएको छु, व्यक्तिगत रूपमा केही चाहिएको होइन, खालि एउटा सही नेतृत्व हुन सक्यो भने हरेक ठाउँको विकास सम्भव छ, परिवर्तन सम्भव छ। त्यही नेतृत्वको खोजी गर्ने क्रममा हाम्रा साथीहरू जुटेका छन्, म त्यसैका लागि आह्वान गर्न आज आएको छु।
अब मैले अलिकति कञ्चनजङ्घा पनि प्रसङ्ग उठाउन चाहेँ।
हो,
जस्तो कञ्चनजङ्घा विश्वको तेस्रो सर्वोच्च ठुलो चुचुरो हो, हिमाल हो, नेपालको दोस्रो हो। अब यहाँको स्थानीयहरूको कुरा सुन्दाखेरि चाहिँ जस्तो जुन कञ्चनजङ्घा यदि कसैले चाहिँ यात्रा गर्न चाहनुहुन्छ भने त्यो बेसहरूमा चाहिँ त्यति राम्रो खालको सुविधा चाहिँ छैन, असाध्यै गाह्रोहरू पनि छ भन्ने कुरा आउनुभएको छ। जुन खालको महत्त्व छ त्यो महत्त्व अनुसारको चाहिँ हामीले आकर्षण चाहिँ गर्न सकिरहेको छैनौँ भन्ने खालको यहाँको स्थानीयको कुराहरू पनि आएको छ। कञ्चनजङ्घाको विषयमा के भन्नुहुन्छ?
अब सुविधाको कुरा तपाईँले गर्नुभयो, सुविधा त यहाँ त जनप्रतिनिधिले आफूलाई सुविधा पाए त पुगिहाल्ने रहेछ नि, होइन? जनतालाई सुविधा त दिनुपर्ने रहेनछ, थाहा पाइहालियो। तर यी सबै पर्यटनका अथाह सम्भावना भएका ठाउँहरू हुन्। अब कहीँ पुग्ने बित्तिकै त्यहाँका बारेमा कुरा गर्दा कहिलेकाहीँ त्यहाँका लागि अलि लोकाचार परे जस्तो अर्थ लाग्दैन भने साँच्चै नै हामीले अथाह सम्भावनाहरूलाई यतिकै गुमायौँ। व्यक्तिगत स्वार्थमा, राजनीतिक स्वार्थमा लिप्त भएर ती सम्भावनाहरूलाई हामीले यतिकै छोडिदियौँ र एउटा सिङ्गो पुस्ता यति सुन्दर देश छोड्न लाइनबद्ध भएर बसेको छ। त्यस कारणले सायद कञ्चनजङ्घा पनि त्यस्तै अन्यायमा परेको छ, त्यस्तै अप्ठ्यारोमा परेको छ। यहाँको सौन्दर्य, यहाँको विविधता, यो नै हाम्रो स्ट्रेन्थ हो, हाम्रो शक्ति हो। तर त्यो शक्तिलाई हामीले हाम्रो कमजोरीका रूपमा देख्नु परेको छ, जसका कारणले धेरै मानिसहरू यो देशमा सम्भावनै छैन भन्ने अवस्थामा पुगेका छन्। नयाँ राजनीतिक दलसँगै नयाँ साथीहरूको साथमा र आम जनता, आम सर्वसाधारणले माया गर्नुभयो भने हामी ती तमाम सम्भावनाहरूमा काम गर्न चाहन्छौँ। एकपटक त्यो उज्यालो देखाउन चाहन्छौँ। एकपटक ती सम्भावनाहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, निजी स्वार्थभन्दा माथि उठेर यी अनेक, चाहे धार्मिक सम्भावना होस्, चाहे पर्यटकीय सम्भावना होस्, चाहे हाम्रा हिम श्रृङ्खलाहरू हुन्, चाहे हाम्रा पर्यटनका विभिन्न स्थलहरू हुन्, ती ठाउँहरू विकासको एउटा नयाँ श्रृङ्खला सुरुवात गरेर ती सबैमा, ती ठाउँमा पहुँच पुर्याउने एउटा अभियान लिएर हामी आएका छौँ। मलाई एकदमै विश्वास छ यसपटक पटक पटक पुराना दलहरूलाई माया गर्नुभएका, हेर्नुभएका ताप्लेजुङवासीले नयाँलाई एकपटक हेरौँ न त भनेर हामीलाई एउटा अवसर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
त्यो उत्साह प्राप्त गरिरहनु भएको छ।
मैले त्यो देखिएको छु। अब आज बाँकी आज कार्यक्रममा पनि म केही कुराकानी गर्नेछु।
हस् हस् रवि सर, हस् सर।
हस् हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, यति बेला हामी ताप्लेजुङको खुमलिङ बजारमा छौँ र यहाँ पछाडि तपाईँहरूले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले ताप्लेजुङ बजारको अहिले यति बेला परिक्रमामा यहाँका स्थानीयहरूको परिक्रमामा सहभागी हुनुभएको छ। रवि लामिछानेले अब पाथिभरा माताको पनि दर्शन गर्ने कुराहरू गर्नुभएको छ। त्यो कुराकानी पनि यहाँ समक्ष हामी कुराकानी गरेर यहाँ समक्ष हामी राख्नेछौँ। र त्यस्तै गरिकन अहिलेको जस्तो यहाँ एउटा यहाँका स्थानीयलाई चाहिँ एउटा सम्बोधन गर्ने कार्यक्रमहरू रहेको छ, त्यो उहाँले बोलेका कुराहरू पनि यहाँ समक्ष हामी राख्नेछौँ। र यो हो ताप्लेजुङ भनेको हाम्रो नेपालको सुदूर पूर्व हो र यहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो सङ्गठन विस्तारहरू हामीले यहाँ देखिरहेका छौँ। यहाँसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावहरू देखिराखिएको छ। दर्शकवृन्द, पछाडि यहाँ हेर्न सक्नुहुन्छ, पछाडि अहिले ताप्लेजुङ बजारमा चाहिँ नगर परिक्रमा गरिरहनु भएको छ। दर्शकवृन्द, हामी यो नगर परिक्रमाको दृश्यतर्फ यहाँहरूलाई हामी क्यामेरा मोड्न चाहन्छौँ। दर्शकवृन्द, यता हो ताप्लेजुङ बजारमा छौँ र अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले ताप्लेजुङ बजारको नगर परिक्रमा गरिरहनु भएको छ। यहाँका स्थानीयहरूले उहाँलाई एकदमै खुसीका साथ स्वागत गरिरहेका छन्। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले ताप्लेजुङ बजारमा छौँ हामी।
रवि लामिछाने हुनुहुन्छ दर्शकवृन्द। यहाँको हामी क्यामेरा उतापट्टि हामी मुभ गराउन चाहन्छौँ। यहाँका स्थानीयले राम्रोसँगले स्वागत गरिरहनु भएको छ, एकदम हृदयदेखि नै स्वागत गरिरहनु भएको छ।